रहन हो नि।
हो दर्शकबिन, होलीको रङसँगै यतिखेर चुनावी रङ पनि यहाँ हामीले देख्न सक्छौँ।
घन्टी जय घन्टी।
बालेन प्रधानमन्त्री बनाउने दिदी?
हजुर, बालेन प्रधानमन्त्री बनाउने।
घन्टी।
हजुर, भोट केमा? हजुरले भोट केमा हाल्नुहुन्छ? हाम्रो त भोटर कार्ड बनाएको छैन।
ए, म त मिलाएर गोप्य मतदान। के भन्छ तपाईँको घरतिर?
मेरो घरमा त परिवर्तन चाहिएको छ। अब की बार बालेन सरकार।
भोट फर बालेन। सिधै, No no no.
अरू छैन। कुरा हुँदैछ।
तपाईँले के लाग्छ, कसले जित्छ चुनाव योपालि? कसको सपोर्टमा हुनुहुन्छ आफू चाहिँ?
जनताहरूले जसलाई धेरै सपोर्ट गर्छ उहाँले जित्नुहुन्छ यसपालि चुनाव।
त्यसो भए बालेन, तपाईँको पनि बालेन होइन? त्यसो भए बालेन हो नि, तपाईँ पनि युवा हो, बालेनै होला नि त।
झापाको त हुनुहुन्न नि कोही?
छैन, भएको भए हुन्थ्यो जस्तो लाग्छ। होइन, झापा भएको भए हुन्थ्यो जस्तो लागिरहेको छ अहिले।
बालेनलाई भोट हाल्न आतुर हो?
अफकोर्स बालेन।
घन्टी हो, हामी चाहिँ सबै घन्टीमा भोट हाल्ने हो।
भनेपछि बालेनलाई प्रधानमन्त्री बनाउने?
बालेन प्रधानमन्त्री बन्छ।
म जस्तो युवाहरू त अब होली खेल्ने अनि चुनावमा भोट हाल्नु जाने जाने हो नि सर, परेन।
भोट हाल्न जानै पर्यो।
पर्यो।
यहाँ होली मनाउन आउनु भयो कि तपाईँहरू भोट माग्न आउनु भयो?
भोट माग्न पनि आएको हो।
बालेनको टी सर्ट हल्काएर आउनु भएको?
बालेनको फ्यान।
बालेन दाइसँग ह्याप्पी होली।
ह्याप्पी होली।
बालेन दाइ त झापामा भोट माग्दै हुनुहुन्छ।
हजुर।
के छ पक्का?
यसपालि पक्का। हो।
बालेन शाहको टी सर्टको चाहिँ अस्ति नैदेखि समातिरहेको थियो, प्रतिबन्ध लगाइरहेको थियो। तपाईँले कहाँबाट भेट्टाउनु भयो टी सर्ट?
म त हिजो किन्न गएको थिएँ, भेटायो ल्याइदियो।
पहिले बालेनले काठमाडौँमा गरेन भन्छन् दिदी, ठ्याक्कै भन्नुहोस् न।
होइन, हामीले देखेका छौँ नि त, धेरै गर्नु भएको छ।
बालेनले धेरै गरेको छ।
गर्नु भएको छ।
योग्य छ कि छैन प्रधानमन्त्री बन्न बालेन?
एकदमै एकदमै योग्य हुनुहुन्छ।
योग्य छ,
होलीको रङसँगै अब चुनाव पनि राम्रो होस् भनेर रङ्गिन हुनु पर्यो भन्ने कुरो हो।
यो होली सँगसँगै, यो होलीको रङसँगै अब देशमा चुनावी रङले गर्दाखेरि खुसियाली छाओस् भनेर धेरै जनताहरूले बताइराख्दाखेरि आज बसन्तपुरमा होली मनाउन आउनुभएको जनताहरू के भन्नुहुन्छ, उहाँहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। कमेन्टमा ह्याप्पी होली लेख्न चाहिँ नबिर्सिनुहोला।
ह्याप्पी होली।
घन्टी लिएर आउनु भएको छ त होली मनाउन?
होली नै मनाउने हो, घन्टीमै हान्ने हो। जे भए पनि अहिले हाम्रो जस्तो एउटा राम्रो सुन्नुपर्छ हजुरहरूले पनि। हाम्रो पहिलेको नेताहरूले नि जे छ नि यस्तो गरेर हाम्रो एउटा सानो बालबालिकालाई, जेन्जीहरूलाई, 13 वर्षको जेन्जीहरूलाई यस्तो गरी रगत मुछर पारेको छ नि, त्यो यादले पनि नि नयाँ युवालाई चाहिँ हामीले भोट दियौँ भने जितुन् नजितुन् सरकारलाई केही मतलब होइन, तर ल्याउनै पर्छ सरकार नयाँ युवालाई। ड्याङ्गा ड्याङ दिने हो, जय घन्टी।
भनेपछि 2 दिन मात्र बाँकी छ, आतुर हुनुहुन्छ दिदी भोट हाल्नको लागि?
होइन, हाल्ने नि हो। 2 दिन अब बाँकी हामी कतिखेर आउँछ भनेर घन्टीमै टिकटक बनाएर नि हिँड्ने हो।
भनेपछि आज होली सँगसँगै घन्टी होइन बजाउँदै टिकटक
बजाउँदै टिकटक बनाउने हो र हाल्ने पनि हो। हामी त्यसै होइन, हाम्रो भिडियो हाल्नु होला होइन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले गर्नु पनि हुन्छ, उहाँले पहिलेदेखि नै गर्नुभएको छ, बाटो पौवा धेरै गर्नुभएको छ होइन। र पनि अब उहाँले गर्नुहुन्छ या गर्नुहुन्न भन्यौँ न, हामी यसपालि ड्याङ्का ड्याङ हुन्छ हुन्छ भोट चाहिँ हाल्ने। जस्तो मासु र भात खाएर बिक्ने होइन, हामी जे छ त्यही छ हाल्ने। हामी बालेन दाइले नयाँ सरकार नै ल्याउनुहुन्छ, ड्याङ्का ड्याङ हाल्ने हो।
कहाँदेखि आउनुभयो, कस्तो हुँदैछ होली?
यही बसन्तपुरदेखि नै हो। बिना कन्सर्ट बोर
बोर भयो भने चुनावले गर्दाखेरि हो क्या?
एकदमै थाहै छैन।
भोट केमा घन्टीमा, भोट केमा घन्टीमा। केपी चोर देश चोर, एमाले चोर देश चोर, पटरे चोर देश चोर।
कस्तो हुँदैछ होली?
एकदम राम्रो भइरहेछ।
पहिलाभन्दा अलिक कम हो यो भिडभाड बसन्तपुरमा?
पोहोरको भन्दा अलिक कम हो जस्तो लाग्छ चुनावको माहौलले गर्दाखेरि।
अलिक कम हो के चुनावले गर्दाखेरि? के भन्छन् तपाईँहरू जेनजी युवाहरू?
भोट फर घन्टीमा।
घन्टीमा?
घन्टीमा।
आमाले नि बजाउँदा हिँडिराख्नु भएको छ।
हामी घन्टीको ठुलो फ्यान हो, हामी घन्टी हो, हामी जेनजी सबै घन्टीमा भोट हाल्ने हो।
भनेपछि बालेनलाई प्रधानमन्त्री बनाउने?
बालेन प्रधानमन्त्री बन्छ, प्योर बन्छ, ढुक्क।
बन्छ, ढुक्क हुन्छ, झापामा जित्छन् त केपी शर्मा ओलीलाई?
हामी 100%।
100%?
100%
है। भनेपछि युवा प्रधानमन्त्री पाउने भयो अब देशले?
पाइसक्यो हामीले, अब पाइसक्यो भन्दा नि हुन्छ अब।
है? कतिपयले त झापामा हार्छन् बालेन भन्छन् नि फेरि।
हार्दैन, 100% जित्छ 100% जित्छ बालेनले।
है?
ए ढुक्क, हामी ढुक्क छौँ।
कहाँ तपाईँको घर कता?
घर मेरो रामेछाप हो।
रामेछाप।
हजुर।
जानुहुन्छ नि भोट हाल्न?
भोलि जाने अब भोट हाल्न।
हजुर, वसुन्धरादेखि।
वसुन्धरादेखि। कस्तो हुँदैछ होलीको माहौल?
पहिला जस्तो छैन, चुनावले होला सायद।
छैन, चुनावले गर्दाखेरि।
हजुर।
भोट हाल्न जानुभयो धेरैजना?
जानुभयो होला सायद।
अब यो होलीले रङ्गेको जस्तै देश पनि रङ्गमय हुन पर्यो।
भोट चाहिँ घन्टीलाई सिधै।
सिधै, अरू कुरा छैन दायाँ बायाँ?
छैन।
है?
अब चेन्ज हुनु पर्यो नि त, देशमा शान्ति पनि आउनु पर्यो होइन, चेन्ज हुनु पर्यो, त्यही भन्न चाहन्छु सबैजनालाई।
बालेन आएपछि, रवि आएपछि, घन्टी आएपछि देश शान्ति हुन्छ?
होइन, रवि बालेन आएपछि भने होइन, अब युवाहरू जति खाडीमा हुनुहुन्छ नि उहाँहरू सबै देश स्वदेशमा आउनुहुन्छ। स्वदेशमा आएर हामीले स्वदेशमा केही काम पाउँछौँ, त्यसैको लागि चाहिँ अहिले घन्टी, जय घन्टी, जय घन्टी।
घन्टी बोकेर आउनु भएको छ जेनजी। बालेन प्रधानमन्त्री बनाउने दिदी?
हजुर, बालेन प्रधानमन्त्री बनाउने।
के गर्छ र बालेन प्रधानमन्त्री भयो भने भन्नेहरू छन् फेरि।
होइन, बालेन प्रधानमन्त्री भएर केही बन्ने होइन, देशमा चाहिँ शान्ति आउँछ, त्यही नै हो।
भोट माग्दै हिँडिरहेछ होलीमा, हेर्नुहोस् देख्न सक्नुहुन्छ उता राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोक्दै यतिखेर युवाहरू भोट मागिराख्नु भएको छ।
ल हस्, धन्यवाद।
देख्न सक्नुहुन्छ होलीको यो रमाइलो देख्न सक्नुहुन्छ। भोट माग्दै हिँडिराख्नु भएको छ। यो बसन्तपुरबाट तपाईँलाई देखाइरहेका छौँ।
हामी गोठाटारदेखि।
कतादेखि?
गोठाटार।
आज होली सँगसँगै चुनावी माहौल पनि देखियो।
हजुर हजुर, एकदमै।
भोट माग्दै हिँडिरहेछन्।
हो त, हो नि,
हो माग्नै पर्ने। होली खेल्ने कि भोट माग्ने आज?
अब खोइ आज खालि बालेन बालेन भोट केमा घन्टीमा मात्र भनिरहन्।
हो यो होली यो नजिक भएर हो चुनाव सँगसँगै
हो नि, त्यस्तै हो र होला, भएर होला भाइ।
भनेपछि होली होली बालेन बालेन है।
होली बालेन बालेन पुरै बालेनको चर्का छ।
तपाईँहरू जस्तो जेनजीको मम्मीहरू के भन्नुहुन्छ?
हामी अब जेनजीको मम्मी अब नयाँ परिवर्तन ल्याउनु पर्छ अब देशमा होइन। हामीले अब सोचेर बुझेर भोट दिनुपर्छ। पुरानो पार्टी हेरिसक्यौँ, अब नयाँ पार्टीलाई दिनुपर्छ।
भनेपछि तपाईँ पनि बालेनतिर ढल्किनु भयो है?
अब त्यस्तै त्यस्तै हो। अब हाम्रो नि छोराछोरी छन् होइन, हाम्रो नि छोराछोरीको भविष्य हेर्नु छ।
होलीको रङले जसरी नेपालीहरूलाई खुसी बनाएको छ, अब देशमा पनि यो चुनावी रङले खुसी बनाउनु पर्यो भन्छ नि।
हजुर हो, त्यही हो, त्यही हो, एकदमै।
त्यही हो।
हजुर,
किन तपाईँ बालेनप्रति ढल्किनु भयो?
बालेनप्रति भन्दा नि अब नयाँ जोस नयाँ जाँगर क्या, अब युवाहरूको नै अब हामीले समर्थन गर्नु पर्यो नि त। अब पुरानो पार्टी भनेको कुरो त अब अहिलेसम्म पुरानालाई हेरेर आएको त हो नि।
बालेनप्रति आश छ।
बालेन एकदमै, रवि बालेन, आशिका तामाङ, सोभिता गौतम एकदम फ्यान हो, एकदम एकदम।
फ्यान हो तपाईँ है? अब झापामा बालेन हार्यो भने दिदी फेरि
अब खोइ त्यो नसिबको कुरा हो, त्यो नहार्ला पनि, हार्दैनन् होला, अब हामीलाई के थाहा।
है, झापामा हार्छन् कि हार्दैनन् बालेन? ढुक्क हुनुहुन्छ?
एकदम केपी बाले जित्दैनन्, अब त्यो त्यस्ता बुढाहरूको काम छैन, बालेनले जित्ने हो।
केपी बाले जित्छन् त? बालेनलै हो जित्ने झापामा। नमस्ते, कहाँदेखि आउनुभयो तपाईँहरू? जनकपुर। जनकपुर। के भन्छन् जनकपुरका जनताहरू अब की बार बालेन सरकार सिधै? यहाँ होली मनाउन आउनु भयो कि तपाईँहरू भोट माग्न आउनु भयो?
भोट माग्न पनि आएको
है? भनेपछि बालेन आएपछि के होला देशमा?
होला, पक्कै पनि।
जेनजी युवाहरूले के खोजेको छ? हामीले होली होली हो, कसैले होली भन्दै हुनुहुन्छ, कसैले बालेन भन्दै हुनुहुन्छ।
बालेन बालेन एकदम बालेन।
बालेन भनेपछि प्रधानमन्त्री बनाउने बालेनलाई।
बालेनलाई एकदम बालेनलाई बनाउने।
बालेन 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 बालेन
तपाईँहरू सबैजना भोट हाल्न जानुहुन्छ?
या जाने हो।
ह्याप्पी होली तपाईँहरूलाई पनि। हुन्छ, हस्, thank you so much. दर्शक पनि यतिखेर हामी बसन्तपुरको सेरोफेरोमा छौँ र होली मनाइराख्दाखेरि युवाहरूको हामीले कुरा पनि राखिरहेका छौँ र होली यसपालि पहिलाभन्दा अलिकति माहौल कम भएको हो कि किन भन्दाखेरि चुनावले गर्दाखेरि भनेर धेरैले आकलन गरिराख्नु भएको छ। धेरै युवाहरू आइराख्नु भएको छ। नमस्कार, ह्याप्पी होली।
नमस्ते, ह्याप्पी होली।
के छ, कहाँदेखि आउनुभयो?
हजुर, म कोटेश्वरबाट।
कहाँदेखि आउनुभयो? कोटेश्वरबाट।
हजुर,
कतिको लागिरहेछ होली, पहिलाको बढी कि यसपालि?
अब हेर्दाखेरि चाहिँ पहिलाकै अलि बढी हो कि जस्तो देखिन्छ, तर हजुर हजुर हजुर, बालेनको फ्यान हो नि त।
पहिलाको भन्दा है, चुनावको कारणले नै हुनसक्छ। बालेनको टी सर्ट ढल्काएर आउनु भएको। बालेन दाईसँग ह्याप्पी होली।
ह्याप्पी होली हो।
बालेन दाई त झापामा भोट माग्दै हुनुहुन्छ, के छ यसपालि?
हजुर, यसपालि पक्का हो हो, फिक्स।
पक्का हो र? तपाईँ झापाको हो कि होइन?
होइन, म दोलखाको हो, तर यस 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 हजुर, काठमाडौँबाटै।
दोलखाको। भनेपछि बालेन प्रधानमन्त्री बनाउने युवाहरूले। तपाईँ काठमाडौँमा बस्नुहुन्छ है? कतिको काम गरेको थिए पहिला मेयर हुँदा बालेनले?
उहाँले धेरै ठाउँमा काम गर्नुभएको छ, जस्तै रोडको हेऱ्यो भने होइन, अनि वातावरण त्यस्तै सफा राख्नुभएको छ होइन, तर पहिलाको तुलनामा चाहिँ धेरै राम्रो गर्नुभएको छ।
धेरै राम्रो छ।
अनि प्रधानमन्त्री भयो भने नि योभन्दा धेरै गर्नुहुन्छ भन्ने आशा गरेको छु।
बालेन शाहको टी सर्टको चाहिँ अस्ति नैदेखि समातिरहेको थियो, प्रतिबन्ध लगाइरहेको थियो।
हजुर, म त हिजो किन्न गएको थिएँ, भेटाएँ लियो।
तपाईँले कहाँबाट भेट्टाउनु भयो टी सर्ट? भेट्टाइयो है?
हजुर सर,
बालेनकै लाउँछु अनि होली मनाउँछु भन्ने भएको थियो तपाईँको मनमा?
यस हजुर, खोजिरहेको थिएँ तर भेटियो, फाइनल्ली भेटियो।
भेटियो। भनेपछि किन बालेन मनपर्छ यति धेरै तपाईँलाई?
हजुर, उहाँको कामदेखि लिएर होइन, उहाँको हुन्छ नि के भन्ने अब, उहाँले गर्नुभएको त्यो परिवर्तन होइन, अनि त्यही भएर चाहिँ उहाँ चाहिँ धेरै सबैले चाहेको मान्छे हो, त्यसैले म पनि चाहन्छु।
कस्तो हुँदैछ दिदी होली?
एकदम रमाइलो भाइ।
रमाइलो।
अलिक कम हो भिडभाड पहिलाको भन्दा कि के हो?
धेरै कम, धेरै कम, धेरै नै।
धेरै कम भयो। के लाग्यो, चुनाव लागेरै हो?
चुनाव लागेरै हो।
कतिको लागिरहेछ हजुरहरूलाई चुनाव?
हामीलाई त लागेको छैन, हामीलाई होली लागेको छ।
लागेको छैन, होली लागेको छ होइन?
हामीलाई पनि नयाँ परिवर्तनै चाहिएको छ। पुरानोले अब कति के गर्यो त्यो हामीलाई थाहा पनि भएन।
हजुर।
अब परिवर्तन भएको भए थाहा पनि हुन्थ्यो, परिवर्तन नभएर त थाहा भएन नि, होइन त? अब परिवर्तन हुनुपर्छ जस्तो मलाई लाग्छ। अबको युवाहरूले, अबको जनताहरूले जे चाहेको छ त्यो चाहिँ अब पुरा हुनपर्छ।
तपाईँहरू त काठमाडौँको जनता, मेयर बनाउनु भयो बालेनलाई, अब भावी प्रधानमन्त्री भनेर झापामा लड्दै हुनुहुन्छ, के छ?
अब भन्न सकिन्न, जे पनि हुनसक्छ, राजनीतिक बुझ्न सकिन्न, जे नि हुनसक्छ।
जे पनि हुनसक्छ है। भनेपछि केपी बा र बालेन शाहको भिडन्त हुँदैछ।
अब हुँदैछ केपी,
जनताहरू, तपाईँहरूको चाहना के छ ल भन्नुहोस्।
हामीलाई त केपी बा आए पनि, बालेनजी आए पनि, जो आए पनि देश बनाउनु पर्यो, जनताको इच्छा पुरा हुनु पर्यो। कोही पनि खाडी मुलुकमा गएर चाहिँ अबको पहिलाको जस्तो दुःख पाउनु भएन।
है। अहिले वार पनि चलिरहेको छ हेर्नुहोस् अरूको देशमा।
वार पनि चलिरहेको छ आफ्नो देशमा भएदेखि। अब त्यो वार चलेको ठाउँमा अहिले यहाँ आफ्नो ठाउँमा भएको यहाँको बाबुआमालाई कति टेन्सन होला, हो कि होइन भन्नु त? उहाँ त्यस्तो वार चलेको छ, त्यो सिचुएसन चाहिँ अबको टाइममा जसले जिते पनि त्यो सिचुएसन चाहिँ नआओस् भन्न चाहन्छु।
होइन, के भन्नुहुन्छ झापाको जनतालाई आज काठमाडौँबाट तपाईँ होली भइराख्दाखेरि?
मेरो यो रिक्वेस्ट छ कि हजुरहरू सबैले उहाँलाई सपोर्ट गर्नु होला, होइन? अब म के गर्छु भनेर आउनेलाई चाहिँ मौका दिनु होला। हामीले उहाँको योग्यता देखेका छौँ नि त, कतिसम्म गर्नुहुन्छ भन्ने। जसले गर्न खोजेको छ अब म यो देशलाई परिवर्तन गर्छु, अबको सिचुएसन चाहिँ पहिलाको जस्तो हुँदैन भन्नेलाई चाहिँ हामीले चान्स दिनुपर्छ जस्तो मलाई लाग्छ।
नमस्ते बहिनीहरू, कहाँदेखि आउनुभयो?
नमस्ते, हामी घरबाट आएको, लोकन्थली।
कुन ठाउँ हजुरको घर? लोकन्थली। कस्तो हुँदैछ होली?
यस्तो रमाइलो भएको छ नि, लाइक मैले सोचेको पनि थिएन यो वर्षको होली यति राम्रो हुन्छ भनेर।
जेनजी हो कि के हो?
जेन्जी भन्दा हुन्छ।
जेनजी।
ह्याप्पी होली।
भनेपछि चुनाव पनि आउँदैछ।
हजुर, भोट केमा? हजुरले भोट केमा हाल्नुहुन्छ? हाम्रो त भोटर कार्ड बनाएको छैन।
ए म त मिलाएर गोप्य मतदान। के भन्छ तपाईँको घरतिर?
ए मेरो घरमा त तर लाइक अहिले जताततै बालेन शाहको धेरै चर्चा भएको छ, त्यही भएर हामीले बालेन शाहलाई चाहिँ सपोर्ट गरिरहेको छौँ। हामीलाई परिवर्तन चाहिएको छ। अब की बार बालेन सरकार।
भनेपछि बालेन प्रधानमन्त्री बनाउने बालेन। ओ भनेपछि बालेनै प्रधानमन्त्री बनाउनु पर्यो।
हजुर
भनेपछि अरू विकल्प छैन बालेनको,
हजुर, विकल्प भनेको हजुर।
अप्सन बालेनै हो वान नम्बर। ह्याप्पी होली।
ह्याप्पी होली।
Thank you.
अब हाम्रो पालो, हामी सीताबाइला।
हस्। बहिनीहरू कहाँदेखि? सीतापाइला। कस्तो हुँदैछ होली?
रमाइलो छ, त्यस्तो पहिला सुनेको जस्तो त्यस्तो खतरावाला चाहिँ छैन होइन,
खतरावाला छैन। पहिला नि आउनु भएको थियो कि थिएन?
थिएन त, फर्स्ट टाइम हो। अनि कस्तो नराम्रो हुन्छ नि एक्सपेक्टेसन राखेर आएको थियो, तर सो फार सो गुड नै छ।
First time. So far so good. चुनावले गर्दाखेरि नै होला धेरै जुन होइन पहिला कन्सर्टहरू हुन्थ्यो अथवा धेरै मान्छेहरू आउनुहुन्थ्यो, चुनाव लागेर होला। तपाईँहरूलाई कतिको लागेको छ जेन्जीहरूलाई
ए एकदम चुनाव त पुरै भयो अनि टप प्रायोरिटी भयो।
आउट अफ भ्याली जाँदैछु भोट हाल्न।
भोट हाल्नलाई मेरो त यतै हो भोट।
भोट हाल्न? भोट हाल्ने झापाको त हुनुहुन्न नि कोही।
छैन, भएको भए हुन्थ्यो जस्तो लाग्छ। होइन होइन, झापा भएको भए हुन्थ्यो जस्तो लागिरहेको छ अहिले।
भनेपछि किन बालेनलाई भोट हाल्न आतुर हो?
Of course Balen.
One and only. किन बालेन तपाईँहरू जेन्जीहरूलाई किन मनपर्छ?
बालेन बोलेको सुन्नु न, मतलब त्यो मान्छेलाई कतिको ज्ञान छ नि, we can like see it के उसको त्यो स्पिचहरूबाट के, मतलब प्लेनबाट ल्यान्ड गर्दा निलो जस्तो देखेर म यो भन्छु भनेर कसले सोध्छ होला के, बट बालेनले सोध्छ नि त।
डेफिनेटली।
सो लाइक
भनेपछि बालेनको भिजन मन पर्यो बालेन भन्दा पनि।
अफकोर्स, अरू नत्र त अर्काको बुढा किन मन पर्नु यत्तिकै
भनेपछि अब युवा प्रधानमन्त्री पाउँछ देशले अथवा वर्ल्ड रेकर्ड राखिन्छ नि त बालेन प्रधानमन्त्री भयो भने त।
हो त। हो, मेन चाहिँ हाम्रो देशको प्रधानमन्त्री ऱ्यापर, गुड लुकिङ, इन्जिनियर, अनि त्यस पछाडि सबै क्वालिटी भएको राम्रो खालको के। अब हेर्नु त यत्रो बुढो अस्ति केपी ओलीको बर्थडेमा बुढीले हालेको पोस्ट देखेर 75 वर्षको हुनुभएछ उहाँ होइन, उहाँ त अब जे भए पनि बुढो हुनुभयो नि त। अनि त्यही भएर अब बुढो हुनुभयो, राम्रो युवालाई आउन दिउँ भन्ने हो क्या खास।
बालेन शाह आएपछि चाहिँ कतिपयले भन्दैछ यो देशमा जेन्जीहरूको भविष्य छैन अथवा यो देशकै भविष्य छैन भन्ने मान्छे नै छन्, त्यस्तो लाग्छ कि लाग्दैन? बालेन आएपछि चाहिँ झन् राम्रो हुन्छ जस्तो लाग्छ?
यस्तो कि देशको भविष्य छैन लागेको भए म अहिले यहाँ इन्टरभ्यू दिँदै हुँदैन थिएँ, अस्ट्रेलियामा काम गर्दै हुन्थ्यो होला होइन। मलाई त्यही आश भएर नै हामी यहाँ छौँ नि त, त्यही हो।
कुरा हुँदैछ।
तपाईँलाई के लाग्छ कसले जित्छ चुनाव योपालि, कसको सपोर्टमा हुनुहुन्छ आफू चाहिँ?
तपाईँ जनताहरूले जसलाई धेरै सपोर्ट गर्छ उहाँले जित्नुहुन्छ यसपालि चुनाव।
त्यसो भए बालेन, बालेन तपाईँको पनि बालेन होइन, त्यसो भए बालेन हो नि, तपाईँ पनि युवा हो, बालेनै होला नि त होइन।
युवाहरूले युवा नै खोज्छन् प्रायः।
त्यसो त बालेन भन्नु न, बालेन कस्तो गाह्रो परेको, बालेन भन्नु न।
बालेन भनिरहेको छन् सबैले, तपाईँले पनि भनिराख्नु भएको छ। के भन्नुहुन्छ त होलीमा के सन्देश दिन चाहनुहुन्छ?
यस्तो हो,
आज कलरफुल जुन यो डे छ, यसरी नै सधैँभरि नेपालीहरूको होइन जिन्दगी नै कलरफुल होस् भनेर यो होली पनि मनाउने गर्छ। तपाईँको तर्फबाट, युथको तर्फबाट के सन्देश छ होलीमा?
होली राम्ररी खेलौँ, सेफ भएर खेलौँ, अनि लाइक मान्छेहरूलाई गुड इन्भाइरोमेन्ट दिउँ होइन, अनि गुड इन्भाइरोमेन्ट दिउँ, होली खेल्नलाई राम्रो इन्भाइरोमेन्ट दिउँ, जबरजस्ती रङ पनि नलगाऊँ। अनि चुनावमा पनि भोट फर चेन्ज नै हो होइन, राम्रोलाई भोट हालौँ, पार्टीको पछाडि लाग्नुभन्दा पनि। मैले फेरि पार्टीको पछाडि चाहिँ रासोपालाई नै मात्र हालौँ भनेको होइन, यदि तपाईँकोमा काङ्ग्रेस र एमालेबाटै राम्रो उठ्नु भएको छ जस्तो लाग्छ भने उहाँलाई नै हाल्नु, तर सोचेर हाल्नु, मान्छे हेरेर हाल्नु, मान्छे हेरेर भोट हाल्नुपर्छ, त्यही हो।
बानेश्वर।
नयाँ बानेश्वर।
हजुर, एकदमै रमाइलो।
कस्तो हुँदैछ होली? रमाइलो।
हजुर,
पहिला आउनु भएको थियो? पहिलाको वर्ष के हो, कम हो कि अलि बढी हो क्रेज होलीको?
पहिला आइरहेको हुन्थेँ म। पहिलाभन्दा अलिक कम छ, तर रमाइलो रमाइलो छ।
रमाइलो छ। यो होलीको रङसँगै चुनावको रङ पनि लगाइरहेको छ यहाँ, राजनीतिक रङ।
हजुर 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 हजुर, भोट फर बालेन।
के भन्छन् तपाईँहरू जस्तो युवाहरू? सिधै अरू छैन,
सिधै, no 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 options, no option.
no option हो र?
हजुर,
किन बालेन, ओन्ली बालेन?
जेनजी आन्दोलन जेको लागि गऱ्यौँ त उसको लागि बालेन उठेको छ, बालेनले नै जित्नुपर्छ।
बालेन जित्नुपर्छ।
हजुर,
झापामा जित्ला त केपी बालाई बालेनले
अरू ठाउँमा नजिते पनि झापामा चाहिँ जित्न पर्यो बालेनले।
है? अब प्रधानमन्त्री बन्न त सबै ठाउँमा जित्न पर्यो नि।
जित्न पर्यो त्यो पनि, अरूमा त जितिहाल्छ, बालेनले जित्न पर्यो।
अब तपाईँहरू काठमाडौँको जनता, बालेनले केही गरेन भन्नेहरू पनि छन्।
हजुर हजुर,
कतिको गरेको छ बालेनले काठमाडौँमा काम?
यति यो काठमाडौँ महानगर यतिको डेभलप हुनु भनेको बालेनको धेरै ठुलो हात छ। 3 वर्षमा यति धेरै डेभलप गर्नु भनेको धेरै ठुलो कुरा हो।
भनेपछि बालेन शाह प्रधानमन्त्री भयो भने देशमा राम्रो हुन्छ भन्ने तपाईँहरू लाग्छ
हजुर, हामी विदेश जानु पर्दैन कमाउनको लागि, नेपालमै हुन्छ अरू।
है?
हजुर
के छ त सन्देश, सल्लाह, सुझाव आज यो होलीको बेला? होलीको रङसँगै राजनीति रङ पनि यहाँ आइरहेको छ, गन्ध।
हजुर हजुर, आफ्नोलाई भन्दा पनि राम्रोलाई भोट दिनु होला, भोट फर बालेन। अरू त केही पनि भन्न चाहदिनँ। हामी जस्तो युवाहरू विदेश जान चाहिँ नपरोस्।
नमस्ते नमस्ते, कस्तो हुँदैछ होली?
नमस्ते। भर्खर
भर्खर आउनु भएको, पहिलाभन्दा अलिक घुइँचो कम हो कि के हो होली?
पहिलाभन्दा अलिक कम नै हो।
पहिलाभन्दा कम हो। भोट हाल्न गएछ छ धेरैजना।
हजुर हजुर, सबैजना भोट हाल्नै जानुभयो जस्तो छ।
के छ जेनजीहरू, के भन्नुहुन्छ तपाईँहरू? भोट हाल्न जाने कि नजाने तपाईँहरू? आफ्नो आफ्नो घर अथवा यतै हो कि जाने हो?
जाने हो।
आतुर हुनुहुन्छ भोट हाल्न हो? परिवर्तन खोज्या हो कि जेनजीहरूले के हो?
खोजेको हो।
खोज्या हो। भनेपछि बालेन प्रधानमन्त्री बनाउने त्यही हो चाहना?
हो।
बनाउने नै हो।
बनाउने हो।
हजुर,
किन बालेन प्रधानमन्त्री बनाउने भन्नुहोस् त? आज धेरैले त अब पुरानै चाहियो, नयाँ नयाँ मान्छेले त केही अनुभव हुँदैन भन्ने पनि छन्।
अनुभव मात्रै भएर भएन नि त, पुरानोले के चाहिँ गर्नु भएर अहिलेसम्म हेर्नु न, त्यही भएर नयाँलाई चान्स दिनु पऱ्यो नि त हामीले।
नयाँलाई चान्स दिने।
हजुर, एकदमै
बालेनले काम पनि गरेकै छन् होइन? काठमाडौँमा बस्नुहुन्छ तपाईँहरू, कतिको चेन्जेस पाउनु भएको थियो पहिला बालेन शाह मेयर हुँदा काठमाडौँमा?
एकदमै एकदम धेरै धेरै नै चेन्ज पाएको हो नि।
पहिलाको र अहिलेकोमा हेर्दाखेरि धेरै नै चेन्ज पाएको हो।
धेरै चेन्ज भएको छ। तपाईँहरू झापाको त हुनुहुन्न नि कोही?
हजुर हजुर, हामी तनहुँको।
तनहुँको।
हजुर,
के छ त झापामा, के छ त माहौल? बालेनले जित्ला कि केपी ओलीले जित्ला?
बालेन शाहले नै जित्नुहुन्छ जस्तो लाग्छ।
जित्नुहुन्छ भनेपछि तनहुँ जानुहुन्छ भोट हाल्न?
हजुर हजुर, जान्छौँ।
तपाईँ कता जानुहुन्छ भोट हाल्न?
गोर्खा।
गोर्खा।
हजुर हजुर, हो हो।
सुदन गुरुङको हो कि? सुदन गुरुङ नै हो गोर्खामा।
हजुर
कस्तो पहिलाको भन्दा क्रेज अलिक बढी, मान्छे चलपल बढी कि कम हो यसपालि?
कमै हो।
कम हो है।
हजुर हजुर, पहिला पनि आएको थिएँ एक दुईचोटि।
पहिला नै आउनु भएको थियो, के कारणले कम भयो होला यसपालि?
अब यो चुनाव पनि लागिरहेको छ सर, त्यही कारणले होला।
होलीको रङसँगै सँगसँगै चुनावको रङ पनि लागिरहेको छ।
हजुर हजुर हजुर, एकदम।
के भन्छन् तपाईँहरू जस्तो युवाहरू?
म जस्तो युवाहरू त अब होली खेल्ने अनि चुनावमा भोट हाल्नु जाने जाने हो नि सर, परेन, पऱ्यो पऱ्यो।
चुनावमा भोट हाल्न जाने जानै पर्यो, परिवर्तन चाहियो हो है?
हजुर चाहिएकै हो सर। हो, अति भयो अति भयो।
कति भयो हो नेपाली जनताहरूलाई? जसरी आज यो रङ्गिन होइन होलीले गर्दाखेरि रमाइलो भइरहेछ, देश पनि यस्तै रमाइलो हुन पर्यो भन्छन् नि।
रमाइलो हुन्छ सर, हुन्छ।
हुन्छ सर है?
चुनावपछि अब रमाइलो हुन्छ, परिवर्तन आउला नि।
तपाईँहरू काठमाडौँमै बस्नुहुन्छ, पहिलाको मेयर, काठमाडौँको मेयर अब प्रधानमन्त्री बन्ने भनेर लडाइँ झापा गएर बालेन शाह, नाम त सुन्नु भएको छ, नाम मात्रै सुन्नु भएको छ कि काम पनि देख्नु भएको छ तपाईँहरूले?
हजुर म काठमाडौँमै हो। हजुर हजुर हजुर, सुनेछु एकदम मजाले, काम पनि देखेको छु सर,
कस्तो छ मनबाट भन्नु त नडाटिकन।
राम्रो छ एकदम, सबैले रुचाउनु भएको छ, उहाँको काम पनि राम्रै छ, उहाँ पनि राम्रो हुनुहुन्छ होइन।
ठिक छ। भनेपछि प्रधानमन्त्री बन्न लायक छन् त बालेन?
अब त्यो त जनताले जिताउन पर्यो होइन, बाले नै बन्नुहुन्छ भने स्योर त भन्नु मैले मिल्दैन नि त्यसरी भन्नलाई। अनि उहाँ त उहाँ केपी सर पनि हुनुहुन्छ हाम्रो होइन। अब यो चुनावपछि थाहा हुन्छ।
होइन, युवाले त युवा खोजेको भन्छन् नि फेरि।
युवाले युवा खोजेको हो, तर यो अब पुरानो अखडा गाडेर बसेको मान्छे हुन्छ नि जुन, तिनीहरूलाई पनि त हेर्नु पऱ्यो नि।
भनेपछि बालेनलाई झापामा गाह्रो छ जस्तो लाग्छ, जित्छन्?
गाह्रो त नहोला जस्तो लाग्छ मलाई, जित्नुपर्छ, जित्नु त पर्छ।
के भन्नुहुन्छ त आज होलीको माहौल छ, तपाईँहरू महिलाहरूलाई अलिकति हरासमेन्टको कुराहरू पहिला पहिला आइरहेको थियो, त्यस्तो छ कि छैन अहिले?
त्यस्तो त छैन सर, खेल्यौँ सर, मजाले खेल्यौँ हामीले चाहिँ है, हामीलाई त्यस्तो लागेन।
छैन, इजिली मजाले फ्रिली।
होली अत्यन्तै सुन्दर ढङ्गले शान्त वातावरणमा जुन मनाइरहेछन् है, र मलाई लाग्छ गएको वर्षको भन्दा यो वर्षमा केही मात्रामा शान्तिपूर्वक होलीहरू भएको छ, शान्तिपूर्वक भएको छ।
शान्तिपूर्वक भएको छ। यो मान्छेहरूको अलिकता घुइँचो कम देखिरहेको छु यो होलीमा, यही हो कि अथवा बढ्ने क्रम जारी छ अहिले पछि बढ्छ?
अनि अलि हल्का बढ्ने क्रम पनि जारी छ र अनि फेरि राज्यले यो चुनावको वातावरणले गर्दाखेरि यो चुनावको रङमा चाहिँ काहीँ राजनीतिक रङ चाहिँ नमिसियोस् भनेर चाहिँ राज्यले अलिक सचेत गराएको हुनाले गर्दाखेरि पनि सचेत ढङ्गले चाहिँ होली मनाइराखेको हुनाले यो होली पोहोर सालको भन्दा अलिक फरक ढङ्गको देखिएछ।
अलि फरक।
देशले जित्नु पर्यो र सबै नेपालीहरूले चाहिँ खुसीका साथ र गौरवका साथ चाहिँ हामीले दिएको भोट कसैले हार्यो कसैले जित्यो भने पनि हामी चाहिँ यो नेपाल सरकारले दिए, नेपाल सरकार चाहिँ हाम्रो हो भन्ने खालको वातावरण बनाएर नेताहरू अगाडि जाउन्, नयाँ पुरानो मिलेर जाँदाखेरि यो देश बन्छ।
अब रङ्गिन भएको छ होली होइन, खुसीमय भएर अहिले जसरी होलीको पल जस्तै देशमा पनि खुसी छाओस् भनेर होली मनाइन्छ। देख्न सक्नुहुन्छ युवादेखि लिएर होइन तपाईँ जस्तो ज्येष्ठ नागरिकहरू पनि विभिन्न थरीका, कसैले घन्टी बजाएर हिँडिराख्नु भएको छ, कसैले के गरिराख्नु भएको छ। होलीमा नि एक खालको प्रचार भइरहेछ नि, चुनावी प्रचार, चुनावले गर्दाखेरि हो यो सबै माहौल भएको।
हजुर, होइन नि, यो चाहिँ के भनेदेखि आफआफ्नो विचारधारा राख्न पाउने अधिकार राज्यको कानुनले दियो। राज्यको कानुनले दिएको अधिकारलाई चाहिँ सबैले प्रयोग गर्न पाउँछन् र सबैले आफआफ्नो प्रकारको चाहिँ लबिङ गर्न पाउनु अधिकार सबैमा सुरक्षित रहन्छ।
हो
कसैले कसलाई भोट हाल्छ भनेर सोध्ने कुरा होइन र अर्काको अधिकारमाथि इन्टरफेयर गर्नु हुँदैन होइन। र सबैलाई स्वतन्त्र छन्, सबैले आफ्नो ढङ्गले जुन मताधिकार प्रयोग गर्न पाउने अधिकार सबैसँग छ।
होली र चुनाव सँगसँगै भएको कारणले गर्दाखेरि होली सँगसँगै चुनावी माहौल पनि जोडिरहेछ।
र त्यो चुनावी माहौल पनि जोडिएको हुनाले गर्दा त्यो चुनाव माहौल पनि जोडियो र रङमा भनौँ न राजनीतिक रङमा चाहिँ अर्को रङ नमिसियोस् भनेर पनि राज्यले राम्रो मतलब चाहिँ अहिले एउटा भनौँ न सूचना जारी गरिदियो र त्यो सूचनाले गर्दाखेरि पनि सचेत भएर खेलेका छन्। सबैलाई मतलब चाहिँ ह्याप्पी होली भन्न चाहन्छु म।
ह्याप्पी होली पनि भन्नुहुन्छ, चुनाव पनि आउँदैछ, के छ तपाईँलाई जनताहरूलाई सन्देश के छ? अब चुनाव नजिकै छ तपाईँको तर्फबाट।
होइन, जनतालाई सन्देश चाहिँ के भनेदेखि आफूले मन पराएको र कर्मनिष्ठ व्यक्तिहरूलाई जिताउनु पर्यो र प्रगतिशील व्यक्तिहरू यो राज्यको जुन नेतृत्व लिनु पर्यो, हगि कसले हावाको भरमा लाग्नु भएन र उस विगत र वर्तमान र भविष्य के हो भन्ने कुरो चिनेर मात्रै जुन भोट हाल्दिन उहाँहरूलाई अनुरोध गर्छु म।